सर्वोत्तम पेन्ट्स लिमिटेडको आइपिओ परेको साथीहरूलाई चाहिँ 10,000 प्रफिट भइसकेको हो। अनि यो आइपिओको प्राइस चाहिँ कहिलेसम्म बढेर जान सक्छ भन्ने जान्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यो आइपिओमा हेर्छौँ भने 300को लेभलतिर यो नेप्सेमा लिस्टिङ हुँदै गर्दा यसले चाहिँ 7 ट्रेडिङ डेमा कारोबार गरिसकेको छ भने आज आठौँ दिनमा पनि यसको नेप्सेमा कारोबार हुँदै गर्दा यसले सर्किट लगाइसकेको छ। भोलम साइडमा हेर्छौँ भने यसमा भोलम क्रमशः बढ्दै गइराखेको थियो भने 21 अगस्तको कारोबारको दिन भने यसमा चाहिँ सबैभन्दा बढी भोलम आएको थियो। यो आइपिओका लागि टार्गेटका जोनहरू भनेको 887 र 1045को लेभलको रहेको थियो, जसमध्ये प्राइसले चाहिँ यो टार्गेट फर्स्ट कम्प्लिट गरिसकेको छ। र यो आइपिओका लागि नेक्स्ट टार्गेट भनेको 1045को हो। त्यही भएर यो आइपिओ परेका साथीहरूको चाहिँ अहिले नै 10,000 प्रफिट भइसकेको छैन, तर सम्भवतः भोलिको कारोबार दिनमा चाहिँ यो आइपिओ परेका साथीहरूको प्रफिट चाहिँ 10,000 पुग्नेवाला छ। जुन तरिकाले यो आइपिओमा चाहिँ डिमान्ड बढिराखेको छ त्यो कुरालाई हेर्ने हो भने यो आइपिओले चाहिँ 1045को यो टार्गेटलाई पनि सजिलै एचिभ गर्न सक्छ। त्यो भएर यो आइपिओ परेका साथीहरूले चाहिँ ढुक्क भएर वेट गर्दा हुन्छ र आगामी दिनहरूमा बन्ने थप प्राइस एक्सनको आधारमा चाहिँ फेरि पनि हामी एनालाइसिसको भिडियो लिएर उपस्थित हुनेछौँ। साथै तपाईँहरूले चाहिँ यो आइपिओको टार्गेट कतिसम्म राख्नु भएको छ कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ।